विश्वकप फाइनलका लागि एउटा टिकटको मूल्य 49,82,000 तोकियो। मेसी र रोनाल्डो डलर अर्बपति खेलाडी, कसको कमाई कति? सर्वाधिक गोलकर्ता मेसी, पछ्याउँदै एम्बाप्पे, हालाण्ड र भिनिसियस। गोल्डेन बुट कसको पोल्टामा? 23औं संस्करणको जारी फिफा विश्वकप फुटबलको टिकट मूल्य सुनेर धेरैले जिब्रो टोकेका छन्। फिफाले जुलाई 19मा मेटलाइफ स्टेडियममा हुने फाइनल खेलको एउटा टिकटको मूल्य 32,970 अमेरिकी डलर तोकेको छ। यो आजको नेपाली विनिमय दर अनुसार 49,82,106 रुपियाँ हो। फिफाले फाइनल खेलका उत्कृष्ट सिटहरूको मूल्य झन्डै 3 गुणाले बढाएको छ। सन् 2022को कतार फाइनलको तुलनामा अहिलेको मूल्य 20 गुणा महँगो हो। फ्रन्ट क्याटेगोरी 1 अन्तर्गत सबैभन्दा महँगो टिकटको मूल्य 3 गुणा बढाएर 10,990 डलरबाट 32,970 डलर पुर्याइएको हो। पहिले तोकिएको 10,990 डलर मूल्यको क्याटेगोरी 1 टिकट केवल व्हिलचेयर प्रयोगकर्ता तथा सहज पहुँच नभएकाहरूका लागि मात्र कायम राखिएको छ। टिकटको नयाँ मूल्यले विश्वका धनाढ्यहरू पनि हच्किने अवस्था बनेको छ। मेसी र रोनाल्डो डलर अर्बपति। 1 क्रिस्टियानो रोनाल्डो, पोर्चुगल। रोनाल्डो विश्वका सबैभन्दा धेरै कमाउने खेलाडीको रूपमा दर्ज छन्। उनको वार्षिक कमाई मोटामोटी 300 मिलियन डलर अर्थात् नेपाली विनिमय दर अनुसार 45 अर्ब 35 करोड 10 लाख रुपियाँ रहेको अनुमान गरिन्छ। 41 वर्षीय फुटबलमा सक्रिय रहँदै करियरमा 2 बिलियन डलर अर्थात् 3 खर्ब 2 अर्ब 34 करोड रुपियाँभन्दा बढी कमाउने एकमात्र खेलाडी हुन्। धनाढ्यहरूको सूची सार्वजनिक गर्ने अमेरिकन म्यागजिन फोर्ब्सले रोनाल्डोको कुल सम्पत्ति 1.2 बिलियन डलर 1 खर्ब 81 अर्ब 40 करोड हाराहारी रहेको जनाएको छ। 2 लियोनल मेसी, अर्जेन्टिना। अर्जेन्टिनाका फरवार्ड लियोनल मेसीको वार्षिक कमाई 140 मिलियन अर्थात् 21 अर्ब 16 करोड रहेको अनुमान गरिन्छ। आफ्ना पुराना प्रतिद्वन्द्वी रोनाल्डो झैँ मेसी पनि हालै फोर्ब्सको विश्वका अर्बपतिहरूको सूचीमा परेका छन्। उनको कुल सम्पत्ति 1.1 बिलियन डलर अर्थात् 1 खर्ब 66 अर्ब 28 करोड छ। विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता लियोनल मेसीले सन् 2030को विश्वकप खेल्ने सम्भावनालाई जीवित राख्दै नयाँ तरङ्ग ल्याएका छन्। सन् 2022को विश्वकप जितेपछि सन्यास लिने अपेक्षा विपरीत उनी अहिले कीर्तिमानी छैटौँ विश्वकप खेलिरहेका छन्। हालै मात्र उनले जर्मनीको मिरोस्लाभ क्लोजको रेकर्ड तोडेका छन्। आगामी विश्वकपसम्म उनी 43 वर्षका हुनेछन्। यद्यपि शारीरिक अवस्थाले साथ दिँदासम्म र टोलीलाई सहयोग गर्न सक्दासम्म आफू मैदानमै रहने उनले स्पष्ट पारेका छन्। मेसी समर्थकहरूका लागि यो शुभ समाचार हो। शारीरिक रूपमा कमजोर नभए दर्शकले अबको 4 वर्षपछि पनि मेसीलाई मैदानमा देख्ने सम्भावना बलियो बनेको छ। मेसी र रोनाल्डो जस्तै डलर कमाउने मामलामा फ्रान्सका किलियन एम्बाप्पे र नर्वेका अर्लिङ हालाण्ड पनि पछि पछि छन्। वार्षिक रूपमा एम्बाप्पेले 95 मिलियन डलर र हाल्यान्डले 80 मिलियन डलर कमाइरहेका छन्। ब्राजिलका फरवार्ड भिनिसियस जुनियरको कमाई 60 मिलियन डलर अनुमान गरिएको छ। मेसी पछ्याउँदै 3 खेलाडी। फिफा विश्वकपको शीर्ष गोलकर्ताको दौडमा अर्जेन्टिनाका कप्तान तथा स्टार स्ट्राइकर लियोनल मेसी शीर्ष स्थानमा रहन सफल भएका छन्। मेसी 5 गोलसहित सूचीको पहिलो स्थानमा छन्। मेसीले विश्वकपका 2 खेलमा 5 गोल गरेका हुन्। मेसीलाई पछ्याउने क्रममा फ्रान्सका किलियन एम्बाप्पे, नर्वेका अर्लिङ हालाण्ड र ब्राजिलका भिनिसियस जुनियरबीच कडा प्रतिस्पर्धा देखिएको छ। यी तिनैजना खेलाडीले समान 4-4 गोल गर्दै सूचीको दोस्रो, तेस्रो र चौथो स्थान ओगटेका छन्। गोल्डेन बुटका लागि यिनीहरूबीच नै तीव्र प्रतिस्पर्धा देखिएको छ।